Fibrillation, atrial flutter, ventricular flutter, fibrillation, यिनीहरू सबै कुरा गऱ्यौँ। यो सबै नै के हो त? डिसअराइथमिया हो है। अब यसको क्यारेक्टर, अब डिफिब्रिलेसन र कार्डियोभर्जनको कुरा गरौँ, किनभने डिसअराइथमियालाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ यो दुईटा मेसिन चाहिँ हामी युज गर्छौँ पेसेन्टमा। सो फर्स्टमा हामी डिफिबको कुरा गरौँ। डिफिब भनेको चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट हो भिटी या भिएफको लागि। सो कुन चाहिँ मोर डेन्जरस हुन्छ, एट्रियल भन्दा पनि भेन्ट्रिकुलर डिसअराइथमिया होइन? एट्रियल फिब्रिलेसन होस् या एट्रियल फ्लटर होस्, that is less severe के। त्यो चाहिँ नर्मली त्यस्तो भयो हुने मान्छे चाहिँ नर्मली फङ्सन गरिरहेको हुन्छ होइन? तर जब भिटिभिएफवाला मान्छे हुन्छ, उनीहरू चाहिँ एकदमै क्रिटिकल सिचुएसन हुन्छ, किनभने एट्रियम भन्दा पनि धेरै त भेन्ट्रिकलको रोल हुन्छ नि त हामीलाई, हाम्रो ब्लडलाई चाहिँ अक्सिजनेसनको लागि लङ्सतिर पठाउने या अक्सिजनेटेड भएको ब्लडलाई चाहिँ बडीमा सप्लाई गर्ने भनेको मेजर काम कसको हुन्छ त? भेन्ट्रिकलको हुन्छ। त्यसले गर्दा भेन्ट्रिकलको रिदममा इस्यु आयो भने चाहिँ that is life threatening, more dangerous होइन, पेसेन्टलाई डेथसम्म पुर्याउन सक्छ। अर्को छ कार्डियोभर्जन। कार्डियोभर्जन के को लागि युज हुन्छ त? हाम्रो एट्रियल फिब्रिलेसनको लागि युज हुन्छ। यो चाहिँ एउटा इलेक्टिभ प्रोसिजर हो। इलेक्टिभ भनेपछि हामीले चुज गरेर ओपिडी बेसिसमा गर्न मिल्ने, टाइम राखेर गर्न मिल्ने। तर भिटिभिएफ भनेको चाहिँ इमिडिएटली ऊ पेसेन्ट भिटीमा गयो, डिफिब गर्यो। तर यहाँ चाहिँ कार्डियोभर्जनमा चाहिँ एट्रियल फिब्रिलेसनमा चाहिँ इलेक्टिभ प्रोसिजर हुन्छ। यसले चाहिँ हामीले टाइम लिएर गर्ने गर्छौँ। डिफिबमा चाहिँ हामीले सबै completely depolarize all myocardial cell so SA node can reestablish as pacemaker. So डिफिबले के गर्छ त? एकछिनको लागि चाहिँ हार्टलाई चाहिँ स्टप गरिदिन्छ कि, कम्प्लिटली डिपोलराइज गरिदिन्छ, कम्प्लिटली स्टप गरिदिन्छ, सो that SA नोडले फेरिदेखि चाहिँ पेसमेकर रिइस्टाब्लिस गर्न सकोस्, किनभने एसए नोडबाट नै फर्स्टमा ऊ आउँछ नि त होइन, इलेक्ट्रिक इम्पल्स आउँछ नि त होइन। हो, त्यो एसए नोडबाट आएर सबै होल हार्टमा चाहिँ फैलिने हो। सो त्यसले गर्दाखेरि चाहिँ एकछिन सबै कुरा, सबै रिदमलाई चाहिँ एकछिन स्टप गरिदिने र फेरिदेखि एसए नोडबाट चाहिँ स्टार्ट गर्ने। कार्डियोभर्जनले पनि त्यस्तै नै गर्छ। अर्को छ भोल्टेज कति दिने त? डिफिबको चाहिँ हायर हुन्छ, 150 to 360 जुलसम्म हामी दिन्छौँ। कार्डियोभर्जनको चाहिँ कम्प्लिटली लोवर हुन्छ, 25बाट स्टार्ट हुन्छ र म्याक्सिमम भनेको चाहिँ 360 दिन्छ है। कतिखेर चाहिँ डिफिबको इलेक्ट्रिक हामी डिस्चार्ज दिन्छौँ त? जब चाहिँ कुन मोडमा भन्दाखेरि चाहिँ डिफिबको चाहिँ अनसिङ्क्रोनाइज मोडमा दिन्छौँ, कार्डियोभर्जनको चाहिँ सिङ्क्रोनाइज मोडमा दिन्छौँ है। आरवेभसँग सिङ्क्रोनाइज गर्छ। जस्ट यति बुझिराख्नु, यसको डेप्थमा नजानु। जस्ट अनसिङ्क्रोनाइज डिफिबमा, कार्डियोभर्जन चाहिँ सिङ्क्रोनाइजमा दिन्छौँ। अर्को छ इलेक्ट्रिसिटी चाहिँ before the electricity discharge CPR is needed. डिफिब्रिलेसनमा चाहिँ हामी सिपिआर दिन्छौँ फर्स्टमा, त्यसपछि डिफिब गर्छौँ है। कार्डियोभर्जनमा पेसेन्टलाई चाहिँ सिपिआर दिने सिचुएसन हुँदैन। यसमा पेसेन्ट चाहिँ अब हिँडिरहेको हुन्छ, बोलिरहेको हुन्छ, एभ्रिथिङ गरिरहेको हुन्छ। त्यसले गर्दा यहाँ त सिपिआरको नेसेसरी नै हुँदैन। त्यसले गर्दा हामीले यो इलेक्टिभ प्रोसिजर भएको कारणले चाहिँ हामी यसमा कन्सेन्ट लिन्छौँ र पेसेन्टलाई एनपिओ पनि राख्छौँ, किनभने इलेक्ट्रिक इम्पल्स, इलेक्ट्रिसिटी पास गरिरहेको छौँ नि त उसको हार्टमा, उसको बडीमा। त्यसले गर्दा हामीले पेसेन्टलाई सँग कन्सेन्ट पनि लिने र पेसेन्टलाई एनपिओमा पनि राख्ने। Before defibrillation a client be sure that the oxygen is shut off. यो चाहिँ इम्पोर्टेन्ट छ। अक्सिजन चाहिँ अफ गर्ने, किनभने इलेक्ट्रिसिटी पास भयो भने चाहिँ यो चाहिँ फायरको हजार्ड हुनसक्छ है। र जुन बेडमा पेसेन्ट छ त्यो बेडलाई चाहिँ कसैले पनि टच गर्नु भएन, किनभने टच गर्यो भने मेटल बेड हुन्छ होइन most of the time. So त्यो मेटलको थ्रु चाहिँ इलेक्ट्रिसिटी चाहिँ आफ्नो बडीमा पास हुन सक्छ र सक लाग्न सक्छ। त्यसले गर्दाखेरि हामी चाहिँ बेडलाई चाहिँ अल क्लियर गरेर चाहिँ सबैलाई बेडभन्दा बाहिर चाहिँ नटाँसिन चाहिँ भन्ने है। यो this is simple कुरा, यो सबैलाई थाहा छ होला। अर्को छ पेसमेकर है। पेसमेकर पनि हामी के को लागि युज गर्छौँ?
हार्टको रिदमलाई मेन्टेन गर्नको लागि होइन, रिदमको सँगै रिलेटेड कुरा भयो। सो पेसमेकर चाहिँ आइदर टेम्पररी हुन्छ या पर्मानेन्ट हुन्छ। टेम्पररी चाहिँ एकदमै इमिडिएट चाहिएको छ भने उनीहरूलाई टेम्पररी रूपमा राखिन्छ र त्यसपछि चाहिँ पर्मानेन्ट चाहिँ राखिन्छ। यसले चाहिँ इलेक्ट्रिकल इम्पल्सेसहरू प्रोभाइड गर्छ हार्टलाई, जसले गर्दा हार्टको चाहिँ रिदमलाई चाहिँ मेन्टेन गर्छ। Heart rate when the client's intrinsic pacemaker fail, जुन हार्टको आफ्नो पेसमेकर छ एसए नोड, त्यो चाहिँ फेल भयो, त्यसले चाहिँ राम्रोसँग रिदम इलेक्ट्रिक इम्पल्सेसहरू प्रोभाइड गरेन भने चाहिँ त्यो कन्डिसनमा चाहिँ यो गरिन्छ, यो राखिन्छ है। जसले गर्दाखेरि चाहिँ क्लाइन्ट एजुकेसनमा चाहिँ हामीले के दिने त? पेसमेकरको एजुकेसन is very important. प्रायः जसो अब पेसमेकरमा पेसेन्ट छ, पेसेन्ट डिस्चार्ज हुँदैछ, डिस्चार्ज चाहिँ के दिनुहुन्छ भन्ने जस्तो क्वेसनहरू चाहिँ आइरहेको हुन्छ। सो क्लाइन्ट एजुकेसनमा चाहिँ पेसमेकरको बारेमा इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ इन्क्लुड the programme rate, कति कति बिट्स पर मिनटमा उसलाई सेट गरेको छ, के गरेको छ, त्यो सबै कुराको बारेमा चाहिँ हामीले त्यो प्यारामिटर के सेट गरेको छ त्यसको बारेमा चाहिँ उनीहरूलाई भनिदिने। Instruct the client in the sign of battery failure and when to notify the health care provider. Battery fail हुँदाको साइनहरू के के हुन्छ र कतिखेर एचसिपीलाई नोटिफाई गर्ने त्यो कुराहरू भनिदिने। Instruct the client to report any fever, redness, swelling, ड्रेनेजहरू आयो इन्सर्सन साइटबाट भन्ने चाहिँ रिपोर्ट गर्नलाई भन्ने, किनभने these are the sign of infection. So कुनै पनि इन्भेजिभ प्रोसिजर पछि चाहिँ यो साइनहरू त हामीले देख्यौँ भने चाहिँ we have to report, किनभने these are the sign of infection है। अर्को छ डिजिनेस भयो, विकनेस अर फेटिग भयो, स्वेलिङ भयो, ankle swelling, leg swelling, chest pain भयो र सर्टनेस अफ ब्रेथ भयो भने पनि इन्फर्म गर्नु भनेर भन्ने, किनभने यसले पनि पेसमेकरको फेलियरलाई जनाउन सक्छ। डिजिनेस भयो भनेपछि that is the sign of low cardiac output. अब लो कार्डियाक आउटपुट कतिखेर हुन्छ? जब पेसमेकर, जुन पेसमेकर राखिएको छ उसले पनि जेनेरेट गर्न सकेको छैन इलेक्ट्रिसिटी, त्यति हार्टलाई चाहिँ रिदममा, राम्रो रिदममा चाहिँ ल्याउन सकेको छैन भने चाहिँ त्यो कन्डिसनमा चाहिँ यो विकनेस, फ्याटिग, आउटपुट डिक्रिज हुने चाहिँ हो है। र आउटपुट डिक्रिज भएपछि यो सबै साइन एन्ड सिम्टम्स चाहिँ देख्छौँ हामीले। Keep a pacemaker identification card. Identification card एकदमै राख्नै पर्यो वालेटमा, and obtain wear a medic alert ब्रासलेटहरू पनि चाहिँ लगाउनु पर्यो है। अर्को छ instruct the client in how to take the pulse, to take the pulse daily and to maintain a diary of pulse rate, wear loose fitting clothing over the pulse generator site. Instruct the client, okay, so पल्सहरू चाहिँ हामीले डेली लिनुपर्ने हुन्छ। To maintain a diary, okay, यो पनि इम्पोर्टेन्ट छ। हरेक दिनको चाहिँ पल्स रेट कति भयो त्यो कुराहरू चाहिँ मेन्टेन डायरीमा चाहिँ लेख्नु पर्यो। र जुन साइडमा चाहिँ पेसमेकर राखे, अभियसली लेफ्ट साइडमा राखेको हुन्छ, त्यतातिर चाहिँ के गर्ने भयो त हामीले लुज फिटिङ लुगाहरू लगाउने, कन्स्ट्रिक्टिभ लुगाहरू चाहिँ नलगाउने भनेर भन्ने है। कन्ट्याक्ट स्पोर्ट्सहरू, एकदमै हेभी वर्कहरू, हेभी एक्जर्सन हुनेवाला स्पोर्ट्सहरू चाहिँ नखेल्नलाई भन्ने, अभोइड गर्नलाई भन्ने। Instruct the client to inform airport security or he or she has pacemaker. एयरपोर्टमा पनि गइरहेछ भने त्यहाँ जुन मेसिन हुन्छ नि, मेसिनसँग अब म्याग्नेटिक कुरा त टिङ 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 हुन्छ नि त होइन, हो त्यो हरेक म्याग्नेटिक कुराहरूलाई चाहिँ अभोइड गर्ने, किनभने म्याग्नेटिक पेसमेकरमा मेटल्सहरू प्रेजेन्ट हुन्छ। अब त्यो म्याग्नेटिक फिल्डमा गयो भने चाहिँ त्यो मेटललाई त के गरिदिन्छ त्यसले, त्यसको फङ्सनलाई चाहिँ डिस्टर्ब गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ पेसमेकरमा असर पर्छ। सो त्यो कुराहरू चाहिँ अभोइड गर्नलाई भन्ने। अर्को इम्पोर्टेन्ट कुरा के छ त? Instruct the client that most electrical appliances can be used without any interferences with the functioning of the pacemaker. अब कहिलेकाहीँ क्वेसन हुन्छ इलेक्ट्रिकल अप्लायन्सेससँग चाहिँ टाढा बस्ने कि के गर्ने? इलेक्ट्रिकल अप्लायन्सेसहरूसँग चाहिँ टाढा नबस्दा हुन्छ, तर चाहिँ के एडभाइस गरिन्छ भन्दाखेरि चाहिँ not to operate electrical appliances directly over the pacemaker site, avoid transmitter tower र anti theft devices in stores है। सो यो ट्रान्समिटर्सहरू, टावरहरू चाहिँ अभोइड गर्ने होइन, इलेक्ट्रिकल अपरेट नगर्ने, तर त्यो डिभाइसेसहरूको वरिपरि चाहिँ जान पाइयो है। Instruct the client that if any unusual feeling occur when near any electrical devices to move 5 to 10 feet away and check the pulse. So कुनै इलेक्ट्रिकल डिभाइसेसको नजिकमा आफूलाई अनइजी भएको छ भने चाहिँ आफू टाढा भइदिने र आफ्नो पल्स चेक गर्ने है। Pulse is the best indicator कि पेसमेकरले चाहिँ काम गरेको छ कि छैन। सो ब्राडिकार्डियातिर गयो भने चाहिँ pacemaker is not working properly भनेर थाहा हुन्छ हामीलाई। अर यदि नर्मल रेटमा छ भने चाहिँ that is fine भनेर बुझ्नुपर्छ है। Emphasize the importance of follow-up with the HCP। एकदमै इम्पोर्टेन्ट हुन्छ फलोअप पेसमेकरको कन्डिसनमा। र सेलफोनहरू युज गर्दाखेरि चाहिँ अपोजिट साइडमा, राइट साइडमा गर्ने भनेर, के अरे, युज गर्ने भनेर भन्ने है। त्यसको पनि सिग्नलले चाहिँ इन्टरफेरेन्स गर्न सक्छ भनेर है। सो यो भयो हाम्रो education for the patient who is under pacemaker। Pacemaker related पनि क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ। अब चाहिँ हामी फार्मा डिस्कस गर्छौँ। फार्मामा चाहिँ एन्टिप्लेटलेट मेडिकेसन्सको कुरा गरौँ फर्स्टमा। एन्टिप्लेटलेट मेडिकेसन्सले के गर्छ त? एन्टिप्लेटलेट्स भनेपछि प्लेटलेटको एग्रिगेसनलाई चाहिँ इन्हिबिट गरिदिन्छ। प्लेटलेटलाई एग्रिगेट हुन दिँदैन होइन, त्यहाँ चाहिँ थुप्रिन दिँदैन र थुप्रिन पाएन भने क्लटिङ प्रोसेस पनि हुन पाएन होइन। जसले गर्दाखेरि चाहिँ यदि क्लट भएन भने के भयो त? ब्लिडिङ हुने टेन्डेन्सी चाहिँ हायर भयो। क्लट कतिखेर फर्मेसन हुन्छ? जब सपोज हामीलाई काहीँ कट भयो होइन, कट भयो भने चाहिँ त्यहाँ के गर्यो त? प्लेटलेट्सहरू चाहिँ त्यहाँ छिटो छिटो आउँछ होइन ब्लडबाट। त्यो प्लेटलेटहरू चाहिँ त्यहाँ एग्रिगेट गर्छ र त्यो क्लटलाई चाहिँ बन्द गर्छ होइन। ब्लड भेसल्सहरूको मुखमा गएर त्यहाँ चाहिँ अब्स्ट्रक्सन बनाइदिन्छ, क्लट भइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ ब्लड चाहिँ फ्लो हुन पाएन बाहिरतिर। सो त्यसरी काम गर्ने हो। अब त्यही त्यो एग्रिगेसन हुने प्रोसेसलाई नै एन्टिप्लेटलेट मेडिकेसनहरूले चाहिँ इन्हिबिट गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ अब के भयो त? ब्लिडिङ भएको भइ गर्छ। त्यसले गर्दा ब्लिडिङ टाइम चाहिँ इन्क्रिज हुन्छ है। अब युज चाहिँ कतिखेर हुन्छ? Prophylaxis of long term complications following एमआईको लागि चाहिँ युज गरिन्छ। Prophylaxis, as a prophylaxis coronary रिभास्कुलराइजेसनहरूमा use गरिन्छ, स्टेन्ट राखेको पेसेन्टहरूमा गरिन्छ र यदि स्ट्रोक भएको पेसेन्ट छ भने चाहिँ उनीहरूमा पनि गरिन्छ है। सो अर्को छ कन्ट्राइन्डिकेसन, कस्तो सिचुएसनमा नगर्ने? Obviously bleeding disorder already present छ भने त्यसमा नगर्ने र एन्टिप्लेटलेट मेडिकेसनसँग चाहिँ सेन्सिटिभिटी, नोन सेन्सिटिभिटी छ भने चाहिँ त्यो कन्डिसनमा पनि कन्ट्राइन्डिकेटेड हुन्छ। अब ओरल र प्यारेन्टरल दुई किसिमले हामीले एन्टिप्लेटलेट मेडिकेसन दिन सक्छौँ। ओरलमा चाहिँ भेरी कमनली युज भनेको एस्पिरिन हो, जसलाई हामीले एसिटाइल सेलिसाइलिक एसिड पनि भन्छौँ। र अर्को छ क्लोपिडोग्रेल, सुन्नुभएको छ होला, एमआईमा दिने मेडिकेसन्स। र अर्को छ डाइपाइरिडामोल है। यो सबै के हो त? ओरली दिने। प्यारेन्टरल चाहिँ एप्सिक, यिनीहरूको नामै कस्तो गाह्रो छ, एब्सिक्सिम्याब, अर्को छ इप्टिफिब्याटाइड र टाइरोफिबान भन्ने छ है। यो तिनवटा चाहिँ हाम्रो प्यारेन्टरल हो। यो चाहिँ हामी एन्टिप्लेटलेट चाहिँ हामी प्यारेन्टरल रुटको थ्रु चाहिँ दिन्छौँ। ओके, सो यो प्यारेन्टरल फर्स्टवाला एब्सिक्सिम्याब, यो पनि सोधिरहेको हुन्छ है, यो पनि चाहिँ इम्पोर्टेन्ट छ। सो एबिसी इक्सिम्याब होला। सो एबिसी अगाडि याद भयो भने चाहिँ थाहा हुन्छ। यसको चाहिँ एडभर्स इफेक्टमा चाहिँ थ्रोम्बोसाइटोपेनिया हुनसक्छ, ब्लिडिङ हुनसक्छ। ओभियसली एन्टिप्लेटलेट मेडिकेसन दिइरहेछौँ भने चाहिँ प्लेटलेट्सलाई झन् डिस्ट्रोय गरिदिएर चाहिँ प्लेटलेट काउन्ट डिक्रिज गराउन सक्छ र ब्लिडिङ टाइम पनि इन्क्रिज गराउन सक्छ। अर्को छ हेमोग्लोबिन पनि यसले डिक्रिज गराउँछ। प्लेटलेट चाहिँ लेस देन, ओके, सो यदि चाहिँ हेमोग्लोबिन लेस देन 7 छ र प्लेटलेट 150 ल्याखभन्दा, 1,50,000 भन्दा चाहिँ कम छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामीले दिनु हुँदैन है। सो यो कुराहरू चाहिँ हामीले एसेस गर्नुपर्छ before giving this medication। Place the client on cardiac monitor। No needles, no new IV or IM चाहिँ हामीले दिनु भएन है। यो एन्टिप्लेटलेट मेडिकेसन्सहरू दिइरहेको पेसेन्टहरूमा चाहिँ इन्भेजिभ प्रोसिजरहरू चाहिँ सकेसम्म हामीले अभोइड गर्नुपर्छ। Assess for bleeding, report to HCP if red tinged युरिनहरू आयो, हेमाचुरिया भयो होइन, स्टुल डार्क स्टुल आयो, ब्ल्याक अर ब्लडी स्टुल्स आयो र ग्रोइन एरिया इन्सर्सन साइटहरू, यदि ग्रोइन एरिया अब फिमोरल क्याथेटरहरू राखेको छ र त्यो एरियामा चाहिँ sign and symptoms of bleeding भयो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ त? रिपोर्ट गर्नुपर्ने हुन्छ। अब अर्को मेडिसिन छ एस्प्रिन र क्लोपिडोग्रेल। यो दुइटाको बारेमा चाहिँ मोस्टली सोधिरहेको हुन्छ। यो पनि क्लट प्रोफाइल्याक्सिसको युज लागि चाहिँ युज गरिन्छ है। पछि चाहिँ क्लट नहोस् भनेर चाहिँ त्यसको लागि युज गरिन्छ। मोस्ट अफ the time चाहिँ एमआईमा युज गरिन्छ। एस्प्रिन, क्लोपिडोग्रेल एन्टिक्लट मेडिकेसन्स हुन्। Post PCI।
म्यामको साउन्डै सुन्ने छैन मेरोमा त।
होइन, एकदमै डिस्टर्बेन्स भयो म्याम, केही नै।
म्याम, आवाजै राम्रोसँग सुन्ने छैन।
म्याम, अलिक नेटको समस्या।
काटेछ, केही सुन्दैन।
आवाज काटेर आयो।
के पनि बुझेको छैन।
म्याम।
म्यामले सुन्दै सुन्नु भएको छैन जस्तो हामीले बोलेको। म्याम, हजुरले बोलेको केही पनि बुझेको छैन, पुरै काटेर आएछ।
छैन म्याम, काटेरै आइरहेछ, काटेर आइरहेछ आवाज।
हेलो, नेटवर्क इस्यु।
म्याम, अलि
अहिले आयो राम्रो? अहिले ठिक छ?
हजुर।
हेलो।
फेरि फेरि काटियो म्याम बिचमा।
ए अँ, तपाईँहरूको पनि एकदमै काटेर आइरहेको छ कि बिचमा, फेरि कुनै बेला आइरहेछ, कुनै बेला छैन। मेरो नेटवर्क इस्यु चाहिँ छ, तर यति साह्रो तपाईँहरूको राउटर नजिकै छु।
अहिले हजुरले बोलेको चाहिँ बुझिरहेछ फेरि राम्रो।
ए, ठिक छ?
अँ, अहिले त ठिकै छ फेरि।
ल ल ल, त्यसो भए यता जाऊँ फेरि। काट्यो भने भन्नु होला है। ओके, सो एस्पिरिन टक्सिसिटीको कुरा गरौँ हामी चाहिँ। एस्पिरिन फेरि काट्यो?
स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर भएको छैन।
फेरिदेखि गर्दैछु। सो एस्पिरिन टक्सिसिटी पनि हुन्छ है। एस्पिरिन टक्सिसिटी भयो भने चाहिँ हामीले के दिने त मेडिकेसन? एक्टिभेटेड चारकोल दिनु पर्यो, जसले चाहिँ एस्पिरिन, एक्सेसिभ अमाउन्ट अफ एस्पिरिनलाई चाहिँ यसले के गर्छ त, एब्जर्ब गरिदिन्छ। र इनिसियल ट्रिटमेन्टमा अफ सेलिसाइक्लेटमा चाहिँ एस्पिरिन टक्सिसिटी भयो भने चाहिँ एक्टिभेटेड चारकोल दिने। की साइन चाहिँ एस्पिरिन टक्सिसिटीको चाहिँ टिनाइटस, कानमा आवाज आउने, अनि त्यसपछि हाइपर भेन्टिलेसन, एकदमै लामो लामो सास फेर्ने भयो भने चाहिँ, यो दुईटा साइन देखायो भने चाहिँ we have to notify to the HCP.
Ma'am, एकचोटि फेरि फर्स्टको भनिदिनु न, त्यो एस्पिरिनदेखि अलिक बुझेको थिएन।
ओके, एस्पिरिन र क्लोपिडोग्रेल यो दुइटै के हो त? एन्टिक्लट मेडिकेसन्स हो होइन। हामी क्लट फर्मेसन नहोस् भनेर दिन्छौँ। यो चाहिँ मोस्ट अफ the time हामीले एमआई, पोस्ट एमआई दिन्छौँ, post MI plus post PCI। के भयो? पोस्ट पिसिआई भनेपछि पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन। यो भनेको के हो त? एन्जियोग्राफी, एन्जियोप्लास्टीहरू, स्टेन्टहरू राखेछ या त्यस्तो खालको इन्टरभेन्सनहरू केही गरेको छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामी यो मेडिकेसन चाहिँ दिन्छौँ। तपाईँहरूले एमआई पछि पनि देख्नुभएको छ होला, कतिपय पेसेन्टहरूलाई यो चाहिँ रेगुलर खाइराख्नु, लाइफ लङ खाइराख्नु भनेर दिएको हुन्छ। र यो मेडिकेसन दिँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ त? हेमोग्लोबिन लेभल चाहिँ लेस देन 7 हुनु भएन, किनभने यसले अलरेडी एचबी कम गराउन सक्छ। अर्को प्लेटलेट लेभल पनि 1,50,000 भन्दा कम हुनु भएन, त्यो छ भने चाहिँ we have to notify. र लेस देन 50,000 छ भने चाहिँ झन् भेरी रिस्की भएर जान्छ, त्यो कन्डिसनमा पनि हामीले नोटिफाई गर्नुपर्ने हुन्छ। र अर्को छ, यही कुरा भयो है, हेमोग्लोबिन 7 भन्दा कम छ भने चाहिँ नदिने, प्लेटलेट लेभल पनि 1,50,000 भन्दा कम छ भने नदिने। यो दुइटै कन्डिसन 50,000 या 1,50,000 कन्डिसनहरूमा चाहिँ this is कन्ट्राइन्डिकेटेड। र यो टक्सिसिटी पनि इम्पोर्टेन्ट हुन्छ, जुन जुन मेडिकेसनको टक्सिसिटी छ त्यो सबै इम्पोर्टेन्ट हुन्छ। त्यसैले यो पनि तपाईँहरूले लास्ट मोमेन्टमा रिभ्यू गर्नेवाला डायरीमा चाहिँ लेख्नु होला, एस्पिरिन टक्सिसिटी, टिनाइटस र हाइपरभेन्टिलेसन। र यो सिम्टम देखायो भने चाहिँ we have to notify to the HCP because this is the sign of toxicity of aspirin. अब इन्टरभेन्सनमा के के गर्ने त? Instruct the client to take medication with food if GI upset occur. Aspirin त थाहा छ होइन, एकदमै एस्पिरिनले के गराउँछ त? जीआई अल्सर गराउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले फुडसँग लिनुपर्छ यो एस्पिरिन चाहिँ। मोनिटर ब्लिडिङ टाइम, यसले चाहिँ ब्लिडिङ टाइमलाई चाहिँ इन्क्रिज गरिदिन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो पनि हामीले मोनिटर गरिराख्नुपर्छ, किनभने अझै ब्लिडिङहरू गराउन सक्छ होइन। सो हामीले त क्लट नहोस् है, फर्मेसन नहोस् है भनेर दिन्छौँ नि त होइन, तर त्यसले त यसको साइड इफेक्टमा ब्लिडिङ पनि गराउन सक्छ। सो त्यो कुराहरू पनि हामीले मोनिटर गर्नुपर्छ। अर्को छ instruct the client to monitor side effect related to bleeding and in the measure to prevent bleeding. So side effect ब्लिडिङहरूमा चाहिँ अब गम ब्लिडिङहरू भयो कि भनेर त्यो कुराहरू चाहिँ रिपोर्ट गर्न भन्ने होइन, यदि त्यो पनि मोनिटर गर्ने। अर्को भनेको चाहिँ ब्लिडिङ प्रिकसन्सहरू के के लिन्छौँ त्यो सबै कुरा यसमा पनि अप्लाई हुन्छ कि ब्लिडिङ प्रिकसन्समा, जस्तो कि सेभिङ रेजरहरू जुन छ त्यो इलेक्ट्रिक रेजरहरू युज गर्ने होइन, म्यानुअली नगर्ने, गम ब्लिडिङहरू छ भने चाहिँ त्यो कुराहरू हेर्ने होइन, त्यसको लागि सफ्ट ब्रसेसहरू युज गर्ने, स्टुल मोनिटर गर्ने, यदि ब्ल्याक कलरको स्टुल आएको छ भने चाहिँ that is Melina होइन, त्यो भनेको चाहिँ अप्पर जीआई ब्लिडिङको साइन हुनसक्छ। यदि चाहिँ एकदमै फ्रेस ब्लड आइरहेछ भने चाहिँ लोवर जीआई ब्लिडिङको साइन हुनसक्छ, त्यो कुराहरू रिपोर्ट गर्ने। युरिनमा हेर्ने कि युरिनमा ब्लड प्रेजेन्ट छ कि भनेर हेर्ने, हेमाचुरिया छ कि भनेर हेर्ने होइन। हेमोग्लोबिन लेभल मोनिटर गर्ने, यदि हेमोग्लोबिन लेभल चाहिँ ड्रास्टिकली डिक्रिज भएको छ भने चाहिँ कतै चाहिँ ब्लिडिङ भएको छ बडीमा भन्ने बुझिन्छ र त्यो ब्लिडिङको थ्रु चाहिँ ब्लड लस भएको छ भनेर बुझिन्छ है। सो यो कुराहरू हामीले मोनिटर गर्नुपर्ने हुन्छ। अब अर्को मेडिसिन छ एन्टिकोएगुलेन्ट्स। एन्टिप्लेटलेट अगाडिको, एन्टिकोएगुलेन्ट चाहिँ अहिलेको। यो भनेको चाहिँ के गर्छ त, यसले क्लट फर्मेसन पनि हुन दिँदैन र क्लट ग्रोथ पनि हुन दिँदैन है। कन्ट्रा इन्डिकेटेड चाहिँ कस्तो कन्डिसनमा हुन्छ, यदि पेसेन्टलाई चाहिँ अलरेडी एक्टिभ ब्लिडिङ छ, ब्लिडिङ डिसअर्डर छ, ब्लड डिस्क्यारियासिस छ, अल्सर छ, लिभर डिजिज छ र हेमोरेजिक ब्रेन इन्जुरी छ भने चाहिँ यो कन्डिसनहरूमा चाहिँ एन्टिकोएगुलेन्ट is contraindicated है। अगाडिको जुन हाम्रो एन्टिप्लेटलेट थियो त्यो चाहिँ हामी स्ट्रोकमा दिइरहेको थियौँ, तर यदि हेमोरेजिक ब्रेन इन्जुरी छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामी दिँदैनौँ है, कन्ट्राइन्डिकेटेड हुन्छ। अब ओरल र यसको पनि ओरल र प्यारेन्टरल छ। ओरलमा चाहिँ वारफेरिन दिन पाइयो होइन, कौमाडिन पनि भन्छ जसलाई, ड्याबिग्याट्रन र रिभारोक्साबान, यो चाहिँ भयो, तिनवटा मेडिकेसन्सहरू भयो ओरली दिने। प्यारेन्टली चाहिँ argatroban, dalteparin, enoxaparin, fondaparinux, heparin sodium. Mostly enoxaparin, हेपारिनहरूकै कुराहरू चाहिँ सोधिरहेको हुन्छ र डाल्टिप्यारिन पनि कहिलेकाहीँ हुन्छ। यहाँ चाहिँ यो तिनवटा त याद गर्न सकिहाल्नुहुन्छ, तिनवटा मध्ये पनि यो दुईवटा चाहिँ अलिकति कमनली सोधिरहेको हुन्छ। तपाईँहरूलाई यस्तै यस्तै नाम दिइदिन्छ कि उनीहरूको, फेरि हामीले नेपालमा यति धेरै यस्तो खालको चाहिँ पढ्दैनौँ, अलिक सजिलै सजिलै नामवाला हुन्छ, तर यिनीहरूको अझै अब यहाँको युज हुने फार्मा र उताको हुने अलिकति चाहिँ फरक छ क्या, त्यही भएर अलिक गाह्रो हुन्छ हामीलाई चाहिँ। Okay, let's see. हेपारिनको लागि चाहिँ हामीले एपिटिटी हेर्छौँ होइन, जसमा चाहिँ 46 to 70 हुनुपर्छ यसको चाहिँ नर्मल। यदि हेपारिनमा छ पेसेन्ट भने यसको लागि पनि हेपारिन टक्सिसिटी पनि हुनसक्छ। सो त्यसको लागि चाहिँ हामीले एन्टिडोट प्रोटामिन सल्फेट चाहिँ रेडी राख्नुपर्छ। ब्लिडिङ यदि भइहाल्यो भने चाहिँ हाम्रो फर्स्टमा हामीले के गर्ने, हेपारिनलाई चाहिँ स्टप गर्ने र एचसिपीलाई नोटिफाई गर्ने, त्यसपछि प्रोटामिन सल्फेट प्रिपेयर गर्ने र फेरिदेखि चाहिँ रिएसेस गर्ने, ल्याब रिपोर्टहरू चाहिँ हेर्ने कि कति चाहिँ एपिटिटी कति भयो भनेर हेर्ने है। अर्को छ लो मोलिकुलर वेट हेपारिन, यो चाहिँ सबक्युटेनियसली दिइन्छ। Enoxaparin, dalteparin, less heavy and less chances of major bleeding. यिनीहरूले चाहिँ खासै ब्लिडिङ चाहिँ गराउँदैन होइन, यसले चाहिँ बरु डिभिटी, प्रायः जसो डिभिटीको लागि चाहिँ युज, डिभिटीमा युज हुन्छ कि यो चाहिँ। अनि एचसिपीलाई चाहिँ कतिखेर हामीले नोटिफाई गर्ने भन्दाखेरि चाहिँ clarify order for enoxaparin if HNH is slightly low. के भन्न खोजेको छ? कसैलाई थाहा छ एचएनएच?
Hemoglobin and hematocrit, ma'am.
Oh, okay. अगाडि पनि थियो हाम्रो प्लेटलेटसँग पनि हेमोग्लोबिन र हेमाटोक्रिट चाहिँ यदि लो छ भने चाहिँ त्यो कुरा चाहिँ हामीले नोटिफाईसँग चाहिँ के अरे नोटिफाई गर्ने एचसिपीलाई है। Platelet should be 150K to 400K normal हुनु पर्यो र hold medication if the platelet level is less than 50,000. Another risk is heparin induced thrombocytopenia. यो चाहिँ इम्पोर्टेन्ट छ ल। हेपारिनले चाहिँ थ्रोम्बोसाइटोपेनिया चाहिँ गराउँछ है। अगाडि चाहिँ अब एन्टिप्लेटलेट मेडिकेसन्सहरूले चाहिँ गराउँदैन, तर यो थ्रोम्बोसाइटोपेनिया गराउने चाहिँ यो हेपारिनले चाहिँ यसको चाहिँ साइड इफेक्ट हुन्छ। If platelet decreases by half in 24 hours then after starting heparin of any type, this typically indicates heparin induced thrombocytopenia चाहिँ इन्डिकेट गर्छ र यो चाहिँ एकदमै डेडली हुन्छ। त्यसले गर्दा यो हेपारिन हामीले युज स्टार्ट गरेपछि चाहिँ हामीले चाहिँ 24 आवर्स पछि चाहिँ फेरिदेखि चाहिँ हामीले ल्याब भ्यालुजहरू हेर्नुपर्छ र त्यसले चाहिँ प्लेटलेट लेभललाई चाहिँ कतिको डिक्रिज गरेको छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट हेर्न सक्छौँ। अर्को छ half platelet gone in 24 hour means heparin induced thrombocytopenia भयो। इनोक्जापेरिनमा चाहिँ 30%, ओके, सो लो प्लेटलेट, इनोक्जापेरिनले चाहिँ लो प्लेटलेट गराउँछ। र अर्को छ P4 enoxaparin, P4 platelet. Enoxaparin छ भने चाहिँ हामीले प्लेटलेट चाहिँ हेर्नुपर्छ, प्लेटलेट लेभल चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ। नेक्स्ट मेडिकेसन छ हाम्रो वारफेरिन। वारफेरिनको लागि चाहिँ यो पनि हामीले लाइफ लङ थेरापी नै गरिन्छ। मेकानिकल भाल्भ रिप्लेसमेन्टमा चाहिँ मोस्टली वारफेरिन युज हुन्छ। अर्को छ फ्रिक्वेन्ट ब्लड टेस्टहरू चाहिँ चाहिन्छ वारफेरिनको लागि। यसमा चाहिँ हामी आइएनआर लेभल हेर्छौँ। 2 to 3 therapeutic range, 2 to 3 चाहिँ हाम्रो थेराप्युटिक रेन्ज हुन्छ। 2.5 to 3.5 heart valve replacement हुँदाखेरि चाहिँ त्यति चाहिँ हुन्छ आइएनआर लेभल। यसको लागि एन्टिडोट चाहिँ हाम्रो भिटामिन के हुन्छ, K4 किल वारफेरिन भनेर त्यसरी याद गर्नलाई चाहिँ हो निमोनिक्स चाहिँ K4 vitamin के र K4 अर्को के गर्छ त वारफेरिनलाई किल गर्छ, यानि कि वारफेरिनको एन्टिडोट हुन्छ। Vitamin K not give if warfarin within therapeutic range, not under, okay, so not until at least 5 days of warfarin when switching from IV heparin. Okay, heparin र सपोज हेपारिन दिइरहेको थियो पेसेन्टलाई र अब चाहिँ वारफेरिन दिनुपर्ने छ। सो त्यो कन्डिसनमा चाहिँ के गर्ने त at least 5 days of warfarin, until at least 5 days of warfarin when switching from IV switching from भनेपछि आइभी हेपारिन दिइरहेको छ भने चाहिँ हेपारिनलाई चाहिँ स्टप गरेको 5 डेज पछि बल्ल चाहिँ हामीले वारफेरिन स्टार्ट गर्ने है। अर्को छ 2.3 to 3.5 for heart valve रिप्लेसमेन्टमा चाहिँ यसको रेन्ज चाहिँ यति हुन्छ। यदि हार्ट भाल्भ रिप्लेसमेन्ट गरेको छ भने चाहिँ आइएनआरको रेन्ज चाहिँ भिटामिन के कन्टेनिङ फुडहरू जस्तो कि लिभर, ग्रिन लिफी भेजिटेबल्सहरू चाहिँ हुन्छ भिटामिन के कन्टेनिङ फुड्स। यिनीहरू पनि धेरै पनि नखाने, थोरै पनि नखाने भनेर भन्ने, जस्तो खाइरहेछ त्यसरी नै खानलाई चाहिँ भन्ने। टिचिङमा चाहिँ कन्सिस्टेन्ट एन्ड मोडरेटमा राख्ने, किप के कन्सिस्टेन्ट भनेपछि भिटामिन केलाई चाहिँ कन्सिस्टेन्ट नै राख्ने भनेर भन्ने है। किवर्डमा not increase नगर्ने, डिक्रिज नगर्ने, टोटल्ली अभोइड पनि नगर्ने। सो वारफेरिनमा हामीले याद राख्नुपर्ने कुरा के को लागि युज हुन्छ? मेकानिकल भाल्भ रिप्लेसमेन्टमा युज हुन्छ। फ्रिक्वेन्ट ब्लड टेस्ट चाहिन्छ किनभने यसको थेराप्युटिक रेन्ज चाहिँ एकदमै न्यारो हुन्छ, 2 to 3 हुन्छ। योभन्दा धेरै थोरै भयो भने चाहिँ ब्लिडिङ अब थोरै भयो भने त क्लटहरू हुनसक्छ, अनि धेरै भयो भने चाहिँ ब्लिडिङ टेन्डेन्सीहरू इन्क्रिज हुनसक्छ। यसको एन्टिडोट भिटामिन के रेडी राख्नुपर्छ। भिटामिन के चाहिँ यसको लागि एन्टिडोट हुन्छ। अब यसमा चाहिँ प्रायः जसो कहाँ झुकिन्छ भन्दाखेरि चाहिँ भिटामिन के कन्टेनिङ फुडमा चाहिँ झुकिन्छ। सो त्यो चाहिँ कम गर्ने बेसी गर्ने भन्ने कुराहरूमा चाहिँ झुकिनुहुन्छ। कम बेसी केही पनि नखा गर्ने, पहिला जसरी खाइरहेको थियो त्यसरी नै खाने, धेरै पनि एक्सेसिभ नगर्ने, थोरै पनि नगर्ने है। त्यसरी त्यही चाहिँ टिचिङ दिनुपर्छ या त्यही कुरा चाहिँ हामीले याद राख्नुपर्छ। अब अर्को छ ड्याबिग्याट्रन र argatroban, used to prevent clot in high risk AFib patient. Do not stop the medication for GI issues. Stop medications if black tarry stools. Not stores in pill block. Okay. यो चाहिँ एफिब्रिलेसन भएको पेसेन्टहरूमा चाहिँ फर्मेसनबाट प्रिभेन्ट गर्नको लागि चाहिँ युज गरिन्छ। जीआई इस्युजहरू चाहिँ एक्सपेक्टेड फाइन्डिङ हुन्छ, त्यसले गर्दाखेरि जीआई इस्युजहरूको कम्प्लेन आयो भने चाहिँ स्टप नगर्ने। र यदि चाहिँ ब्ल्याक टेरी स्टुलहरू आयो भने चाहिँ that is the sign of bleeding, त्यसले गर्दा त्यो कन्डिसनमा चाहिँ हामीले स्टप गर्ने। Not store in pill box, in original कन्टेनरमै राख्ने कि यसलाई चाहिँ निकालेर पिल बक्सतिर चाहिँ नराख्ने, ओरिजिनल जुन कन्टेनरमा आएको छ त्यसमै राख्ने, क्रस नगर्ने होइन, पुरै चाहिँ निल्नलाई चाहिँ भन्ने होइन। र यो मेडिकेसन दिँदाखेरि चाहिँ क्लोपिडोग्रेल र चाहिँ होल्ड गर्नु पर्यो र अर्को चाहिँ सर्जरी भन्दा अगाडि पनि हामीले चाहिँ यो होल्ड गर्नु पर्यो है। सो एन्टिकोएगुलेन्टसँग चाहिँ एन्टिप्लेटलेट चाहिँ नदिएको है। अर्को छ 80 क्वेसनमा चाहिँ मेडिकेसन टु होल्ड बिफोर सर्जरीमा चाहिँ ड्याबिग्याट्रन हो, यो चाहिँ हामीले होल्ड गरेको हो। अर्को छ patient on dabigatran do not take with clopidogrel. So यो क्लोपिडोग्रेल र ड्याबिग्याट्रनको चाहिँ ड्रग इन्टरेक्सन हुने भएकोले चाहिँ यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो, यो चाहिँ हामीले सँगै युज गर्नु भएन। सो अर्को कुरा के पनि हुन्छ भन्दाखेरि चाहिँ ड्याबिग्याट्रन क्लोपिडोग्रेल यो दुइटैको काम के हुन्छ त ब्लिडिङ टेन्डेन्सी इन्क्रिज गराउने होइन। एन्टिकोएगुलेन्ट र एन्टिप्लेटलेट दुइटैले चाहिँ ब्लिडिङलाई चाहिँ इन्हान्स गर्छ, त्यसले गर्दाखेरि चाहिँ अझै धेरै ब्लिडिङ टेन्डेन्सी इन्क्रिज गराउँछ, त्यसले यो दुइटै चाहिँ सँगै दिनु भएन। अर्को छ फ्याक्टर एक्सए इन्हिबिटर, जसमा चाहिँ रिभारोक्साबान, इन्डोक्साबान र एपिक्जाबान छ। यसमा चाहिँ रिस्क अफ 4 न्युरोलोजिकल इम्पेयरमेन्टहरू हुनसक्छ। अब यो भनेको चाहिँ क्लटिङ फ्याक्टर इन्हिबिटर हो कि एक्सए इन्हिबिटर भनेको चाहिँ अब क्लटिङ फ्याक्टरको काम के हुन्छ त क्लट गराउने होइन। अब त्यो क्लटिङ फ्याक्टरै भएन भने त क्लट हुन पाएन। सो क्लटिङ फ्याक्टरलाई नै इन्हिबिट गर्ने खालको मेडिकेसन्सहरू चाहिँ यिनीहरू हो। अब यो कन्डिसनमा चाहिँ हामीले एस्पिरिन चाहिँ अभोइड गर्ने while taking these medications. Already clotting factor inhibitors छ, यसले पनि त्यही काम गर्छ, एस्पिरिनले पनि एन्टिप्लेटलेट्सको काम गर्छ। सो ब्लिडिङ टेन्डेन्सी चाहिँ इन्क्रिज हुन्छ, त्यसले गर्दा we have to avoid. अर्को छ avoid any or and all over the counter medications that increase bleeding है। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूलाई चाहिँ अब अरू ब्लिडिङ एन्टिकोएगुलेन्ट एन्टिप्लेटलेट्सहरू चाहिँ मजाले नै चिन्न सक्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ तपाईँहरूले एनएसएआइडीमा चाहिँ झुकिनुहुन्छ कि। सो एन्टिप्लेटलेट एन्टिकोएगुलेन्टहरूसँगै सँगसँगै चाहिँ हामीले ओभर the counter ड्रग्सहरू सबै नै अभोइड गर्नु पर्यो, स्पेसली if NSAID छ भने। सो एनएसएआइडी भएको एनएसएआइडी वाला मेडिकेसन्सहरू सबैले नै ब्लिडिङ टेन्डेन्सीलाई चाहिँ इन्क्रिज गर्छ है। अर्को छ द सप्लिमेन्ट्समा चाहिँ vitamin E, garlic, ginger, ginkgo, omega 3 यिनीहरू पनि हामीले के गर्ने त अभोइड गर्ने। यसले पनि के गर्छ ब्लिडिङ टेन्डेन्सीलाई चाहिँ इन्क्रिज गर्छ।
There is a lower risk of bleeding compared to warfarin. No need for, यो पनि इम्पोर्टेन्ट छ ल, तपाईँहरूलाई यो मेडिकेसनसँग कुन कुन कुराहरू अभोइड गर्ने भनेर पनि सोध्छ ल। यो यस्तो कुराहरू भिटामिन ई भयो, गार्लिक ई, भिटामिन ई को मेडिकेसन भयो, गार्लिक भयो, यो जिन्जर गिङ्को भयो र ओमेगा 3 सप्लिमेन्टहरू भयो, यिनीहरू पनि हामीले अभोइड गर्नुपर्छ। अर्को छ यो जुन फ्याक्टर के अरे क्लटिङ फ्याक्टर इन्हिबिटर्सहरू हुन्छ नि, यिनीहरू चाहिँ बेटर हुन्छ कि वारफेरिन भन्दा, किनभने चाहिँ यसमा चाहिँ ब्लिडिङ रिस्कहरू चाहिँ लोवर हुन्छ। No need for routine clotting स्टडिजहरूको लागि पनि निड हुँदैन। No need to avoid vitamin K food such as leafy green or liver, eat up that liver and spinach भनेको छ है। यसमा चाहिँ यो हामीले वारफेरिन र यसमा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ this is more preferred because यसमा चाहिँ साइड इफेक्ट्सहरू चाहिँ कम छ कम्पेयर टु वारफेरिन। अर्को मेडिसिन छ फोन्डाप्यारिनक्स। यो चाहिँ related to low weight heparin हो। यो दिँदाखेरि चाहिँ यो मेडिसिनमा चाहिँ फेरि यो हेपारिन इन्ड्युस थ्रोम्बोसाइटोपेनिया चाहिँ हुँदैन है। सो लो वेट हेपारिन्स जुन चाहिँ यो पनि के गरिन्छ, सबक्युटेनियसली नै दिइन्छ। यो मेडिसिन दिँदाखेरि चाहिँ के यसको चाहिँ साइड इफेक्ट जुन हेपारिनको साइड इफेक्ट थियो हेपारिन इन्ड्युस थ्रोम्बोसाइटोपेनिया, त्यो चाहिँ यसमा हुँदैन। तर यसको डिसएडभान्टेजमा के छ त, यसले चाहिँ इपिड्युरल ब्लिडिङ चाहिँ गराउन सक्छ। सो यदि चाहिँ न्युरोलोजिकल साइन एन्ड सिम्टम्स देखायो भने चाहिँ यो कन्डिसनमा चाहिँ हामीले एचसिपीलाई रिपोर्ट गर्नुपर्छ। Don't give it to the patient who report severe back pain, decrease loss of level of consciousness or paralysis. Always call the HCP and hold the medications. र यो फ्ल्याङ्क पेनहरू कम्प्लेन गरिरहेछ या पेसेन्ट बेहोस भइरहेछ, प्यारालाइसिस भइरहेछ भने चाहिँ epidural sign of epidural bleeding हुनसक्छ। सो त्यो कुराहरू चाहिँ हामीले तुरुन्तै त्यस्तो साइन देखायो भने चाहिँ we have to immediately report to the HCP. र सर्जरीमा गएको छ भने चाहिँ आफ्टर the surgery 6 आवर्ससम्म चाहिँ, आफ्टर 6 आवर्ससम्म चाहिँ हामीले यसलाई चाहिँ विथहोल्ड गर्नु पर्यो। No anticoagulants with spinal epidural catheter. र यदि स्पाइनल इपिड्युरल क्याथेटर पनि युज भएको छ भने चाहिँ त्यो कन्डिसनमा पनि चाहिँ एन्टिकोएगुलेन्ट्सहरू चाहिँ दिनु भएन, किनभने यसले पनि हेमोरेज गराउन सक्छ, सब एरेक्नोइड हेमोरेजहरू गराउन सक्छ, एपिड्युरल हेमोरेजहरू गराउन सक्छ। प्रायः सोध्ने भनेको यो हेपारिन वारफेरिनहरू नै हो है। सो हेपारिन को चाहिँ थेराप्युटिक रेन्ज भनेको चाहिँ 46 to 70, PTT हेर्दाखेरि चाहिँ 46 to 70 हुन्छ। वारफेरिनको चाहिँ कति हुन्छ त, 2 to 3 INR हेर्छौँ है। वारफेरिनमा चाहिँ हामीले INR हेर्छौँ। मेमोरी ट्रिकमा चाहिँ हेपारिन को चाहिँ एन्टिडोट के हो त, प्रोटामिन सल्फेट हो। PTT चाहिँ 46 to 70 maximum हो। सो हेपारिनको चाहिँ लागि चाहिँ हामीले हेर्ने भनेको चाहिँ PTT र वारफेरिनको लागि चाहिँ एन्टिडोट भिटामिन के र IN, वार के इन भनेर भनेको छ IN। So INR चाहिँ हामी हेर्छौँ केमा, वारफेरिनमा। फास्ट अनसेट हुन्छ हेपारिनको र वारफेरिनको चाहिँ स्लो अनसेट हुन्छ। अर्को नर्सिङ केयरमा चाहिँ ब्लिडिङ प्रिकसन्समा चाहिँ नो एक्टिभ ब्लिडिङ हुनु भएन होइन, पेप्टिक अल्सर हुनु भएन यो मेडिकेसन्सहरू दिँदाखेरि चाहिँ। र cirrhosis, hepatitis, alcohol, NSAID, Tylenol overdose र लिभर ड्यामेजेसहरू छ भने चाहिँ यो चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ। अर्को छ कुन कुन कुराहरू चाहिँ हामी नखाने होइन, जस्तो कि vitamin E, ginseng, ginkgo biloba, garlic, omega 3, Saint John's wort, यिनीहरू सबै अभोइड गर्ने। एस्पिरिन हाम्रो चाहिँ एन्टी प्लेटलेट भयो, क्लोपिडोग्रेल पनि हाम्रो एन्टिप्लेटलेट, इनोक्सापेरिन पनि। अब यो चाहिँ हामीले यदि 50K भन्दा कम छ भने चाहिँ त्यसमा हाई रिस्क हुन्छ, त्यस्तो कन्डिसनमा नदिने। थ्रोम्बोसाइटोपेनिया होल्ड गर्ने, यदि चाहिँ सरी थ्रोम्बोसाइटोपेनिया भयो भने चाहिँ हामीले हेपारिनलाई चाहिँ होल्ड गर्ने 50,000 भन्दा कम भयो भने।
ट्रमाहरू अभोइड गर्ने, किनभने ट्रमा भयो भने पनि सिभियर इन्टरनल ब्लिडिङहरू हुनसक्छ। ट्रमा अभोइड गर्न को लागि हामीले के के गर्न सक्छौँ? फल प्रिकसन्सहरू गर्न सक्छौँ, जसमा चाहिँ यो स्मल रगहरू, डिम हल्सहरू चाहिँ अभोइड गर्ने, वेल लिट हल हुनु पर्यो, हार्ड ब्रसिङहरू अभोइड गर्ने, सफ्ट ब्रिसल टुथब्रसहरू युज गर्ने, फ्लसिङ नगर्ने, अल्कोहल बेस्ड माउथवासहरू युज नगर्ने, रेजर युज नगर्ने, इलेक्ट्रिक सेभर युज गर्ने, कन्स्टिपेसन अभोइड गर्ने, त्यसको लागि चाहिँ फाइबर र फ्लुइड कन्टेनिङ फुडहरू खाने, कन्ट्याक्ट स्पोर्टहरू चाहिँ अभोइड गर्ने र मेडिक अलर्ट ब्रासलेट्सहरू चाहिँ लगाउने। अब साइन अफ ब्लिडिङहरू के के हुनसक्छ? ब्ल्याक टेरी स्टुल, जीआई ब्लिडिङको साइन हुनसक्छ, हेमाचुरिया, युरिनमा ब्लड देखियो भने, epistaxis, nose bleeding, petechiae on chest, easy bruising, यिनीहरू छ भने चाहिँ these are the sign of bleeding र we have to notify to the HCP यदि चाहिँ हामीले यो साइनहरू देख्यौँ भने चाहिँ। When administering heparin subcutaneously, inject into the abdomen with the 5 to 8 inch 25 to 28 गजको निडलले चाहिँ 90 डिग्री एङ्गल गरेर चाहिँ हामीले एब्डोमेनमा दिने सबक्युटेनियस लेयरमा। र यो सबक्युटेनियस मेडिकेसन दिँदाखेरि चाहिँ हामीले कहिले पनि एस्पिरेट गर्दैनौँ र रब पनि गर्दैनौँ है साइटमा चाहिँ। अर्को छ थ्रोम्बोलाइटिक मेडिकेसन्स है। थ्रोम्बोलाइटिक मेडिकेसन्सले चाहिँ के गर्छ? It activate plasminogen, plasminogen generate plasmin, the enzyme that dissolve clot. So thrombolytic, lytic भनेको डिस्ट्रोय गर्ने के, थ्रोम्बसलाई डिस्ट्रोय गर्ने मेडिकेसन्स। सो क्लटहरूलाई डिस्ट्रोय गर्ने मेडिकेसन चाहिँ यो हो। अब यो चाहिँ के के हुन्छ? टिपिए भनेर आउँछ, एल्टिप्लेज भनेर आउँछ, रेटिप्लेज, स्ट्रेप्टोकाइनेज भनेर आउँछ है। यो मेडिकेसन दिँदाखेरि चाहिँ हामीले अरू इन्जेक्सन्सहरू चाहिँ दिनु भएन, किनभने इन्भेजिभ प्रोसिजरले ब्लिडिङ टेन्डेन्सी इन्क्रिज गर्छ। Start within 3 to 4.5 hours from onset of symptoms. यो मेडिकेसन्सहरू चाहिँ अब सपोज स्ट्रोक भयो कसैलाई होइन, त्यही थ्रम्बसकै कारणले स्ट्रोक भयो भने चाहिँ त्यो कन्डिसनमा युज हुन्छ कि। एक स्ट्रोक भएको विदिन 3 to 4 आवर्समा हामीले दिइहाल्यौँ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ एकदमै राम्रो हुन्छ। अर्को चाहिँ डिभिटीहरूको कन्डिसनमा पनि यो मेडिकेसन चाहिँ युज गर्छ। सो कुनै पनि थ्रम्बस फर्मेसनले गराउने जति पनि डिजिज कन्डिसनहरू छ, त्यो कन्डिसनहरूमा चाहिँ यो युज हुन्छ। म्यासिभ ब्लिडिङ रिस्क हुनसक्छ थ्रोम्बोलाइटिक मेडिकेसन्सहरूको चाहिँ। यो चाहिँ हामी पेरिफेरल आइभी लाइनबाट चाहिँ दिन्छौँ, सेन्ट्रल लाइनबाट चाहिँ दिँदैनौँ है। अर्को छ एपिटिटी चाहिँ हामीले मोनिटर गर्नुपर्छ every 4 hourly during early therapy. र अर्को के छ त? यदि एक्टिभ ब्लिडिङ छ भने चाहिँ नदिने, पेप्टिक अल्सर छ भने पनि नदिने, हाइपरटेन्सिभ छ, ब्लड प्रेसर 180/110 भन्दा माथि छ भने चाहिँ नदिने, रिसेन्ट सर्जरी भएको छ विदिन 2 विक्स भने पनि नदिने। र clarify prescription with provider, accident, recent ट्रमाहरू छ कि भनेर क्ल्यारिफाई गर्ने, अन्युरिजमको हिस्ट्री छ या हिस्ट्री अफ हेमोरेजिक सिभिए छ भने पनि त्यो कुराहरू पनि क्ल्यारिफाई गर्ने। एभी मालफर्मेसन छ, एभी एट्रियोभेन्ट्रिकुलर मालफर्मेसन हुन्छ, यो ब्रेनको मालफर्मेसन हुन्छ। सो यो कन्डिसन, तिनवटा कन्डिसनमा चाहिँ we have to clarify the prescription to the HCP है, किनभने यो तिनवटा कन्डिसनमा चाहिँ हामीले यो मेडिसिन चाहिँ दिन मिल्दैन। Bleeding is the primary concern for the client taking anticoagulant, thrombolytic or antiplatelet medication. So यो तिनटै खालको मेडिकेसनमा पनि हाम्रो लागि सबैभन्दा ठुलो कन्सर्न चाहिँ ब्लिडिङ कन्सर्न नै हो। अरू पनि मेडिकेसन्सहरू छ। सो केही कन्फ्युजन छ यसमा? अलिकति चाहिँ मलाई यो मेडिकेसन्सहरूमा अलिकति अझै मजाले पढ्नु होला। म।